सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
बोयफ्रेन्डसँग सक्दैन होला। हेलो,
हेलो,
किन मलाई फोन नगर भनिरहेको छु? मैले कति धेरै फोन गरिरहेको थिएँ तिमीले। तिम्रो अब आफ्नै गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डसँग बस न, मसँग किन जहिले मलाई जहिले टेन्सन मात्र दिन्छ यार। मलाई अबदेखि नेभर मलाई फोन नगर। मैले भनिसकेँ एकचोटि मेरो कट भएपछि कट भयो भयो, मलाई डिस्टर्ब नगर्ने, मलाई मनै पर्दैन।
किन रोको नानी? नरोनु।
झिमझिम परेली झिमझिम भो, अरूलाई छैन भनेर, साँच्चैको चोखो पिरती तिमीलाई छ्यापै दिम दिम भो, अरूलाई छैन भनेर, साँच्चैको चोखो पिरती तिमीलाई छ्यापै दिम दिम भो। हुन्छ नि तिम्रो एउटा केही न केही सीमा त हुन्छ नि। मैले के कारणले गर्दा तिमीले मलाई यस्तो छोड्न बिचमा आएर यस्तो गर्यो? बरु पहिले भनेको भए त म पनि एउटा अप्सन त खोज्थेँ होला नि। भयो भयो ठिकै छ।
23-24 पुग्यो हो कि?
Oh my God, हो त्यति नै हो।
ठ्याक्कै हो त? त्यति हो। किन तरुनी भएर?
खै हे ठुला मान्छे भन्नेहरू आए कत्रा कत्रा, अहिलेसम्म देखा थिइनँ तिमी जस्तो खतरा, ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। अब होला नि रिजन, अब त्यो भन्न मिल्दैन, सेपरेट।
किन
अझै अहिले चाहिँ ब्याग लागिरहेछ, ब्याग दिनुपर्छ।
द काउली बुढी सो। मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, आइ फिदा भयो मन। नमस्ते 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 नमस्ते। मेरो चाहिँ नि सम्पूर्ण चाहिँ नि काउली बुढी सो हेरेर बस्नु भएको मेरो सम्पूर्ण दर्शक श्रोतामा चाहिँ नि यो तपाईँको काउली बुढीको तर्फबाट नमस्ते भन्न चाहन्छु। आज कसलाई ल्याएको छ होला भन्नुभएको छ, कहिले कलाकार, कहिले नायिका, कहिले गायिका, कहिले चाहिँ को कहिले को ल्याउने क्रममा चाहिँ आएछ। मैले चाहिँ नि हाम्रो मोडल हुनुहुन्छ, एकदमै राम्री मोडल हुनुहुन्छ, मुसुक्क हाँसिदिने, दाँत पनि बाहिर निस्केको चाहिँ नि खिसिक्क परेको टिलिक्क टल्किने सरिस्मा मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ काउली बुढी सोमा।
Thank you so much Kauli Budi, thank you.
आराम हुनुहुन्छ?
एकदम एकदम आराम छु।
अनि चाहिँ नि तपाईँको बोलीमा त चाहिँ नि मगर टोन सट्टा आउँदो रहेछ भाइ।
त्यो त हाम्रो कल्चर हो नि त, कल्चर त अलिकति राख्नु पऱ्यो नि।
अनि होइन कल्चर भयो भनेर के तोते तोते आउँदो रहेछ क्या, जति बेला पनि ठ्याक्कै चिनिने रहेछ क्या
ओ my God, हो र?
जोरले सन्चै।
एकदम एकदम सन्चै।
अनि चाहिँ नि म पनि मगर भाषा बोल्न आउँछ, के फुर्ती दिनुभएको र। अनि चाहिँ नि अहिले कतातिर व्यस्त हुनुहुन्छ नानी?
अहिले चाहिँ अब सुटिङहरू भइरहेछ होइन, अब भर्खर अरू अस्ति 12 दिनको प्रोग्राम सकेर अनि चाहिँ अहिले चाहिँ अब दसैँ गीतहरू होइन, अनि गीतहरू गरिरहेछ अहिले चाहिँ।
गीत पनि गाउनुहुन्छ?
अलिअलि।
अनि बेसी चाहिँ तपाईँ मोडल भनेर चिनिनु भएको छ।
एकदम एकदम मेरो स्टार्टिङदेखि नै मेरो मोडलिङ चाहिँ स्टार्ट भएको, त्यही भएर अनि चाहिँ मलाई चाहिँ धेरै मोडलिङबाटै चिन्नुहुन्छ।
के हजुर। अनि के मनपर्छ आफूलाई चाहिँ मोडलिङ गरेर चाहिँ नि ए मेरो प्रिया तिमी मेरो मुटु भनेर चाहिँ नि नाच्छन् नि, त्यस्तो मनपर्छ कि गीत गाएर ए तिमी हाँसेको देखेर तिमी नाचेको देखेर फिदा भयो भने यस्तो मनपर्छ?
मलाई चाहिँ अब मोडलिङ पनि अब मेरो त्यो अब त्यो त एम नै हो होइन, अब गीत पनि चाहिँ पछि पछि गाएको हो, त्यही भएर के अरे सिङ्गिङ भन्दा मलाई चाहिँ मोडलिङबाट नै राम्रो चिन्नुहुन्छ।
यहाँ हो पछि पछि गाउनु मोडलिङबाट बढी चिन्नुहुन्छ। कतिवटा जति गीतमा मोडलिङ गर्नुभयो?
150 क्रस भइसक्यो।
150 भन्दा बढी खेलिसक्नुभयो। के छ त यो पेसाबाट माथि पुग्ने जस्तो छाँटकाट कस्तो छ त यो क्षेत्रमा?
आफूले राम्रो गर्न सक्यो भने चाहिँ धेरै राम्रो छ होइन, त्यही पनि मलाई त धेरै राम्रो भइरहेछ। आफूले जे होस् अहिलेसम्म मेहनत गरिरहेको छु होइन, एकदम।
एकदमै। घर कता नानीको?
मेरो घर चाहिँ म्याग्दी,
म्याग्दी। म्याग्दी भनेको कता पर्ने नानी?
पश्चिम पश्चिम,
ए पश्चिम हाम्रो सुर्खेततिर
होइन होइन होइन, पोखरा पोखरा।
पोखरा। ओहो, म्याग्दीमा जन्मिनु भयो। म्याग्दीको पानी पनि मिठो छ होला त फेरि।
ए यति मिठो, यति मिठो।
मिठो, यति मिठो, यति मिठो, यति मिठो,
एकदम।
तिम्रो माया यति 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 मिठो भनेर भन्छन् नि त। अनि त्यसपछि बुवा मम्मी घरै हुनुहुन्छ, अनि छोरीले चाहिँ नि मोडल भई अनि खुसी हुनुहुन्छ हुन्न?
घरमै होइसिन्छ। यति धेरै मेरो मम्मी बाबा त यति धेरै ह्याप्पी हुनुहुन्छ होइन। मैले गरेको कामहरूलाई पनि धेरैलाई यति धेरै ए मेरो छोरी यस्तो भनेर धेरै चाहिँ आफूहरू पनि ह्याप्पी हुनुहुन्छ होइन। अनि त्यही भएर कहिले पनि म मेरो कामलाई चाहिँ इन्टरफेयर गर्नुहुन्न, यति धेरै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ। अनि छोटो लुगा कतिको लाउनुहुन्छ?
छोटो लुगा भन्दा पनि अब के अरे मोडलिङमा चाहिँ अब त्यही गीत अनुसारको ड्रेसहरू लगाउनु पर्छ होइन। अब अघि पछि क्याजुअल हिँड्दाखेरि त्यत्तिकै अब नर्मल ड्रेस लगाउँछु।
नर्मल ड्रेस लाउनुहुन्छ। छोटो लुगा मनपर्छ कि लामो लुगा मनपर्छ?
छोटो अब ठाउँ अनुसार हुन्छ, कहिले छोटो पनि लगाउँछु होइन, लामो पनि लगाउँछु, तर त्यही हो जस्तो पनि लगाउँछु कपडा।
सिचुएसन हेरेर, अवस्था हेरेर भनौँ न। हल्का चाहिँ नि इङ्ग्लिस पनि जान्छु कि फेरि मैले।
ओ my God, तपाईँ त धेरै भर्सटाइल हो नि।
ए मात्रै भ्रष्टाचार भनेर फकाइदिनु भयो फेरि। अनि चाहिँ नि यो तिमी हाँसेको देखेर तिमी नाचेको देखेर भन्ने गीत पनि खुबै चल्यो नि नानी।
मेरो चाहिँ मैले गीत गाएको हो म र रामजी खान दाइले होइन। धेरै त्यो गीतको भ्युज पनि धेरै 10-12 लाख गइसकेको छ।
10-12 लाख गइसक्यो। ओहो, अनि त्यसपछि कस्तो कम्प्लेन आयो, त्योमा त छोटो लाएर पो नाच्नु भयो त।
मेरो गीतहरूमा सबैमा मैले गीत गाएकोमा चाहिँ धेरै प्रायमा त्यस्तै हुन्छ, छोटै ठिकै गीत अनुसारको।
गीतै गीतै चाहिँ नि त्यस्तै भएर कि लाउन डाइरेक्टरले पठाउनु भयो कि आफै लाउनु भयो?
डाइरेक्टरले, मैले लगाएको होइन, डाइरेक्टरले अब यस्तो ड्रेस चाहिन्छ है सरिस्मा भन्नुहुन्छ, अनि मैले त्यही ड्रेस गराउने त हो नि।
त्यही ड्रेस गराउने हो। एकचोटि तिमी हाँसेको देखेर नाचेको देखेर अलिकति दर्शक श्रोताले सुनाइदिउ न। अब मैले त गाइहालेँ, तैपनि नानीको मुखबाट जाओस् न,
गीत त म त्यति राम्रो त गाउँदैन, तैपनि गाउँछु।
तैपनि सुरु गरौँ न।
ओके। हे ठुला मान्छे भन्नेहरू आए कत्रा कत्रा, अहिलेसम्म देखा थिइनँ तिमी जस्तो खतरा, ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन। Thank you so much.
तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो भने कहिले कसो फिदा हुनु भएको छै छैन?
म अरूपट्टि धेरै फिदा भएको छैन, मप्रति धेरै फिदा हुनु भएको छ होइन, म अरूपट्टि धेरै फिदा
किन फिदा न? तपाईँले चाहिँ खास के कारणले फिदा बनाउनु भयो?
अब होला नि रिजन, अब त्यो भन्न मिल्दैन, सेपरेट।
किन यस्तै कपडा लाएर फिदा बनाउनु भएको हो कि नाकले फिदा बनाएको हो कि आँखाले फिदा बनाएको हो कि के हो कुरो?
त्यो सबै मिलेर बनाएको।
मिलेर बनाएको। कति वर्ष भयो काठमाडौँ आउनुभयो?
7 8 8 वर्ष भयो, 8 इयर्स।
8 वर्ष सङ्घर्ष गर्नुभयो नाचेरै।
सङ्घर्ष गरिरहेको।
नाच्न कोसँग सिक्नु भएको थियो?
नाच चाहिँ मैले सानैदेखि नै डान्स गर्थेँ होइन, अनि पछि चाहिँ शङ्कर विशीसँग गरेँ
कति कसरी सिकाउनु हुँदो रहेछ उहाँले?
मजाले। अब हुन्छ नि कम्फर्टेबल, मलाई त यति धेरै 1 वर्ष सिकेको सरसँग होइन, धेरै राम्रोसँग सिकाइदिनु भयो। मैले स्पेसल कोर्स लिएर आएको थिएँ अनि त्यो भएर।
स्पेसल आफूले मात्र सिक्ने होला फेरि।
हजुर हजुर
अनि के छ त यो गीत सित गाएर नाचेर जिन्दै चल्ला जस्तो छ त?
हजुर। आफूले म त राम्रै लागिरहेछ, अब हेर्दै जाऊँ। अहिले चाहिँ अब प्रेजेन्टमा ठिकै भइरहेछ होइन, अब फ्युचर प्लान चाहिँ आफूले सोच्नुपर्छ।
सोच्नुपर्छ। अनि त्यसपछि नानीले यसरी मोडलिङ गरेर नाचेको सबभन्दा चलेको गीत चाहिँ कुन?
मैले चलेको गीत के भन्छ, डान्स गरेको सालेजो कोटहरू त अलरेडी छ होइन।
डान्स गरेको
अनि चाहिँ एउटा चाहिँ मैले गरेको चाहिँ मैले जुङ्गा पालम कि फालम भयो, त्यो गीतै बिर्सिन्छु क्या मैले त, जस्तै गीत गर्दै गर्दै गयो होइन, अनि चाहिँ त्यो बिर्सिने क्या
हो। बिर्सिने। मगर भाषा आउँछ आउँदैन?
अलिअलि।
अलिकति बोलाउनु त है।
झोरले।
जोरले त मलाई नै आउँछ नि फेरि। अब ओर्ले भन्नु पऱ्यो त्यहाँ।
होइन होइन, मलाई भन्दा तपाईँलाई नै धेरै आउँछ है।
आउँछ आउँछ आउँछ। आफू त बुढी मान्छे जस्तो भाषा नि बोलिदिन्छु क्या फेरि।
तपाईँ मगरको गाउँमा बस्नु भएको छ अनि चाहिँ अब अलिकति भाषा सिक्नु भएको रहेछ, मलाई भन्दा धेरै तपाईँलाई थाहा रहेछ होइन।
थाहा रहेछ।
मलाई त्यति धेरै आउँदैन कि, अब हाम्रो म्याग्दी बागलुङमा हाम्रो भाषै बोल्दैन, अनि त्यही भएर त्यस्तो भाषाहरू आउँदैन क्या।
आउँदैन।
अनि पढाइ कतातिर पुऱ्याउनु भयो?
पढाइ चाहिँ अहिले bachelor second year bachelor.
Bachelor second year पढिराख्नु भयो?
अझै अहिले चाहिँ ब्याग लागिरहेछ, ब्याग दिनुपर्छ।
दिनुपर्छ। कतिको गाह्रो हुँदो रहेछ पढ्नलाई?
पढ्नलाई पनि गाह्रो हुन्छ, जे काम पनि गाह्रो त अलिकति भइहाल्छ होइन। त्यो नाच्नलाई पनि गाह्रो हुन्छ, तपाईँलाई गाउनुलाई पनि गाह्रो हुन्छ, हजुरलाई बोल्नलाई पनि गाह्रो भयो होला है, जे कुरो पनि गाह्रो हुन्छ।
गाह्रो
त्यही पनि पढाइ त झन् गाह्रो भइहाल्छ अलिकति होइन।
गाह्रो भइहाल्छ। अनि दुःख गरिरहेछ।
दुःख पनि गरिरहेको छु।
अनि चाहिँ यति राम्री मान्छे, ए कति राम्री सरिस्मा मगर भनेर केटाहरूले नजर लाउँछन् कि लाउन्नन्?
नजर लगाउनुहुन्छ, नजर त अब जसलाई पनि लाउँछ, अब यतिखेर त जसलाई पनि लाग्छ।
किन तरुनी भएर?
खै
अनि नजर लगाएला तपाईँले के भन्नुहुन्छ? तपाईँले नजर लगाइदिनुहुन्छ है कस्तो कुरो?
अह म चाहिँ अब अहिले आफ्नै करियरपट्टि लागिरहेको छु होइन, अनि त्यही भएर केटाहरूप्रति त्यति इन्ट्रेस्ट राखेको छैन मैले, छैन।
लाग्ने राख्नु भएको छैन।
अब जो आउँछ आउँछ होइन, तर अहिले चाहिँ रिसेन्टली चाहिँ कोही छैन।
छैन। कति वर्ष पुग्नुभयो?
अहिले कति वर्ष पुग्यो होला जस्तो भन्नु त?
अब खोइ 23-24 पुग्यो हो कि?
Oh my God!
ठ्याक्कै भयो त?
हो त्यति नै हो।
त्यति हो है। अनि खैरो कपाल किन बनाउनु भयो?
खैरो कपाल चाहिँ एउटा सुटमा चाहिँ खैरो गराउनु पर्थ्यो होइन, अनि त्यही पनि आजभोलि के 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 गर्छु नि त होइन, त्यही पनि गर्न मन लाग्यो, त्यही भएर गरेको।
गर्छन् खैरो कपाल। आज त कपाल त चाहिँ नि स्ट्रेट देखाएको छु त, कहिले कसो घुमाएको देख्थेँ।
मेरो चाहिँ कहिले एकदम चेन्ज हुन्छ, कहिले एउटै लुक्समा हुँदैन होइन, कहिले कर्ली गर्छु, कहिले स्ट्रेट गर्छु, कहिले के हुन्छ नि, सबै एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या।
सबै डिफ्रेन्ट त लुक छ भन्छ नि त फेरि इङ्ग्लिसमा होइन?
होइन होइन, हो तैपनि यो हुन्छ नि हेयर स्टाइलको बारेमा के।
हो हो। अनि आउने गीतहरू के के छन् नानीका? गीतहरू गर्ने सोच छ कि अब मोडलिङ मात्रतिर?
मोडलिङ त अब गरिरहेको छु, तर प्रकाश सपुत र मेरो अब चाहिँ उहाँ र मेरो फर्स्ट एल्बम चाहिँ हरिहरि नारायण होइन, अब फेरि उहाँ र मेरो अब अहिलेसम्म
हरे हरे नारायण आइसक्यो।
होइन, मेरो फर्स्ट एल्बम त्यो हो, अनि सेकेन्ड फिदा पछि, अनि थर्ड एल्बम चाहिँ अनि राजेश पाइलसँग गाएको नि।
ए गाएको एकचोटि गाउनु मिल्छ राजेश पाल राईसँग गाउनुभएको गीत
ओके। झिमझिम परेली झिमझिम भो अरूलाई छैन भनेर, साँच्चीको चोखो पिरती तिमीलाई छ्यापै दिम दिम भो, अरूलाई छैन भनेर, साँच्चीको चोखो पिरती तिमीलाई छ्यापै दिम दिम भो।
भनेपछि मलाई दिने हो त जवान। अब बिहे गर्ने सोच कहिले छ त?
बिहे गर्ने सोच अहिले बनाएको छैन, छैन छैन छैन।
बनाउनु भएको छ
म अब अलरेडी म आफै आफ्नै खुट्टामा उभिएको छैन, कसरी म बिहे गर्छु? म बिहे गरेर मलाई मेरो हस्बेन्डले मलाई यता गर उता गर भनेको होइन, मैले कसरी हुन्छ मेरो हस्बेन्डलाई काम गर्नु लाउनु पऱ्यो नि, त्यस्तै हो कि म आफ्नै खुट्टामा उभिने अनि बल्ल बिहे गर्ने।
भनेपछि महिलालाई पछाडि पार्न पाइएन, पाइएन भनेपछि हामी भाँडो माझ्ने ठाउँमा तिमीहरू पनि माझ न हो बुढाहरू भनेर भन्नु पऱ्यो होइन त।
पाइएन। अह एकदम एकदम बराबरी हुनु पऱ्यो क्या दुईजनाको काम होइन। कसले यो केटी मान्छेले गर्नुपर्छ, यो केटाले गर्नुपर्छ भन्ने हुँदै हुँदैन क्या। आजभोलि जे कुरामा इक्वल हुन्छ क्या।
तपाईँलाई सबैभन्दा मनपर्ने केटा मोडल अनि केटी मोडलको नाम भनिदिनु पऱ्यो।
अब मोडलहरू त मन पऱ्यो खै मलाई त्यति राम्रो लाग्दैन, बरु उता फिल्म इन्डस्ट्रीतिरको चाहिँ ऊहरू धेरै गर्छु, तर मोडलहरू चाहिँ त्यति राम्रो लाग्दैन।
हाम्रो नेपाली इन्डस्ट्रीमा मोडलहरू त थुप्रै हुनुहुन्छ त, दोहोरी क्षेत्रको मात्र नभइकन आधुनिक क्षेत्र जुनसुकै क्षेत्र हो, यस्तो यस्तो भने हो नि त।
दोहोरी क्षेत्रको ए त्यस्तो भनेपछि हो, त्यस्तो भनेपछि
मोडलहरू हुन्छन् त जुन पनि, जस्तै पुरानोदेखि लिएर नयाँ अहिले छन् त, शङ्कर विषयहरू छन्, धेरै छन् त चर्चित
हजुर। शङ्कर दाईको कति हेर्नु हेर्दा हेर्दा हैरान भइसक्यो।
धेरै भयो। सबैभन्दा मनपर्ने मोडल कुन
म चाहिँ आधुनिकको भन्छु, मलाई चाहिँ दोहोरीहरूको चाहिँ सबै एउटै लाग्छ होइन, त्यति राम्रो लाग्दैन।
अनि कुन चाहिँ राम्रो लाग्छ?
दोहोरी गीतमा जस्तो पनि डान्स गरेर यत्रो हाइट नभएको पनि डान्स गरिरहेछन्, अनि मलाई चाहिँ पल्सा राम्रो लाग्छ।
पल्सा मोडलमा केटामा,
ऊ चाहिँ पहिला चाहिँ आधुनिक गीतहरू धेरै नै गर्थ्यो, मोडलिङ फिल्डमा गएर अनि बल्ल पछि चाहिँ मुभीतिर गएको हो नि त, अनि त्यो भएर उसलाई चाहिँ धेरै राम्रो लाग्छ मलाई।
केटी मोडलमा को मनपर्छ?
केटी मोडलमा चाहिँ मोडलहरू चाहिँ यति यही हो भनेर त्यति लाग्दैन मलाई, केटाहरू चाहिँ त्यो मन पर्थ्यो क्या।
अनि दोहोरी गीतहरूमा कतिको अभिनय गर्नुभयो?
दोहोरी गीतहरूमा त धेरै गरिरहेको छु नि, मेरो फिलै त्यही हो।
गरिरहेको छु, डान्सिङ बिटको गीतहरू हो होइन, धेरै नै गरिरहेको छु,
अनि चाहिँ नि आधुनिक गीतहरूमा पनि खेल्नु भएको।
खेलिरहेको छु।
अब नयाँ आउने गीत कस्तो छ यसो च्यासो सुनाउने कि दर्शक श्रोतालाई?
नसुन मलाई त्यो हुन्छ नि एकदम त्यो सेपरेटमा राखेको छ कि होइन, त्यो एकैचोटि ब्लास्ट त्यस्तो पार्नेवाला छ। त्यही भएर अनि हामीले त्यही भएर हामीले त्यो केही त्यसको बारेमा केही त्यो न्युजहरू पनि केही गराएको छैनौँ हामी।
बलास्ट हुने
अब के भन्छ सबै भइसक्यो, गीत पनि भइसक्यो, अब भइसक्यो होइन।
भइसक्यो,
अनि अब जस्ट अब भिडियो गर्न बाँकी छ।
बाँकी छ। आफै खेल्दै हुनुहुन्छ भिडियोमा?
म आफै
अनि केटा को खेल्दैछ
मुभीतिर
मुभीतिर? को
खै हेरौँ अब कुनलाई टाइम छ होइन, दुई तिनजनालाई हेरिरहेछौँ होइन।
पल शाहलाई लिने हो कि?
खै सुटतिर बिजी छ होला, छैन भने त अलिकति गर्छौँ।
अनि भविष्यको योजनाहरू के छन् त? यही मोडलिङ गरेरै चल्ने छ कि के गर्ने हो?
मेरो फ्युचर प्लान चाहिँ अब चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ यही फिल्डमा छु होइन। अब फ्युचर प्लान चाहिँ म चाहिँ बिजनेस गर्न सक्छु, मेबी
बिजनेस, के बिजनेस गर्न मन छ?
जे पनि गर्न सक्छु नि होइन। अब
सकिन्छ मजाले, झन् 25-30 वर्ष पुगेपछि त हो नि बिजनेस गर्ने।
एकदम एकदम एक्ज्याक्टली एकदम।
के गर्न मन छ बिजनेस सिजनेस चाहिँ?
म त्यो भन्दिनँ, यस यही हो भनेर भन्दिनँ, जे होस् म चाहिँ अहिलेदेखि नै म बिजनेस गर्छु होला। अब जस्तै यो फिल्ड त छँदैछ होइन, त्यसको साथमा के भन्छ बिजनेस पनि गऱ्यो भने हामीलाई धेरै फाइदा हुन्छ।
फाइदा हुन्छ, फाइदा हुन्छ, त्यसपछि काइदा हुन्छ पैसो कमाइयो भने।
फाइदा हुन्छ अनि पैसा कमाउनु पऱ्यो होइन।
के छ काठमाडौँमै बस्ने सोच छ कि अब म्याग्दीतिर नि जान्छु भन्ने सोच छ? अब
अह म त काठमाडौँ छोडेर अरू ठाउँ जानै सक्दैन।
किन, के छ काठमाडौँमा त्यस्तो?
खै मेरो त्यो अब चाहिँ यहीँ बस्ने बानी नै भइसक्यो होला। जस्तै कहिलेकाहीँ सुटको लागि नि हामी चाहिँ आउट अफ भ्याली गइन्छ होइन, त्यतिखेर पनि ओ my God कतिखेर म काठमाडौँ जाने जस्तो त्यस्तो हुन्छ क्या। अनि त्यही भएर म त काठमाडौँ छोड्नै सक्दिनँ।
के छ काठमाडौँ सहरमध्ये सबैभन्दा मनपर्ने सहर काठमाडौँ नै हो क्या?
एकदम एकदम एकदम
काठमाडौँ मनपर्छ कि म्याग्दी?
काठमाडौँ।
किन आफ्नो जन्मेको घरलाई ठाउँलाई बिर्सिने त?
खै किन किन मेरो अब यहीँ भइसक्यो क्या म त अब
कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
त्यही भयो नि अघि भने होइन 8 वर्ष
8 वर्ष। 8 वर्षमा आफ्नो गाउँ बिर्सिने? उहाँ त धेरै जन्मियो, हुर्क्यो, पढ्यो चाहिँ नि।
हो होइन, त्यो हो होइन। अनि चाहिँ अब मलाई चाहिँ अब सबैसँग यहीँ मेरो अब साथीदेखि लिएर हर कुरा यहीँ भइसकेपछि अब उता म्याग्दीमा अहिले कोही छैन नि त, अनि त्यही भएर सबै कुरा यहाँ घुलमिल भइसक्यो। अब मलाई जान त्यही गाह्रो हुन्छ नि त।
अनि चाहिँ नि नानीलाई चाहिँ सबैभन्दा मनपर्ने मोडल चाहिँ कुन
मलाई मनपर्ने मोडल भन्नाले नि मलाई चाहिँ आफ्नो आफ्नो विधा हुन्छ होइन। अब जस्तै डान्सिङ बिटबाट चाहिँ सबैजना त्यत्तिकै राम्रो हुनुहुन्छ, सेन्टिमेन्टलमा त्यत्तिकै राम्रो हुन्छ। म यही भनेर चाहिँ भन्दिनँ, सबै राम्रो।
भनेपछि सबै मनपर्छ। सबैभन्दा मनपर्ने नायिका चाहिँ कुन?
मलाई
हिरोइन।
चाहिँ पहिला प्रियङ्का नि एकदम राम्रो लाग्थ्यो, अनि अहिले चाहिँ सम्राज्ञी राम्रो लाग्छ।
साम्राज्ञी लक्ष्मी शाह। हेर्नुभयो या मेरो हजुर?
हेरेको छैन, अब हेर्छु होला,
अनि आफूलाई मनपर्ने फेरि नहेरेर बस्ने,
टाइम भएन नि त्यही भएर।
केमा बिजी हुनुहुन्छ र टाइम छैन।
अनि अस्ति पोखरा गएर सुटिङ आयो अनि त्यही भएर।
म पनि नानीको जस्तै यसो भाषा बोलौँ भनेर, हामी त यस्तो ततातिति बोल्दा बोल्दा बुढी भइसक्यो, कति बोल्नु भनेर के फेरि।
ए हुन्छ नि त, राम्रो लाग्छ हजुरलाई मेरो भोइस?
ए साह्रै राम्रो लाग्छ। अनि ब्वाईफ्रेन्ड सोइफ्रेन्ड बनाउनु भयो कि छैन?
बोयफ्रेन्ड चाहिँ खोजिदिनु, तपाईँले खोजिदिनु, म चाहिँ पाएकै छैन।
किन नपा त?
खै किन हो, अब बोयफ्रेन्ड बनाउँछु भनेको कति होइन, अब हजुरको कोही छैन?
अब मेरो नाति केटो छ, त्यसैलाई दिउँला। खोइ सबै आउँछन् हजुरआमा तिम्रो चाहिँ नि मलाई चाहिँ बनाइदिनु पर्यो बुहारी भन्छन्। त्यही एउटा नातिले कतिवटा केटी हेलाउँछ भरे, कतिवटा चाहिँ बुहारी बनाउने हो र भने।
ए हुन्छ, मलाई त त्यो अलि राम्रो हुन्छ है, अलि राम्रो बोयफ्रेन्ड खोजिदिनु ल।
राम्रो खोजिदिने, कस्तो मन भएको खोजिदिउँ,
एक मान्छे अग्लो अनि टक्क परेको होइन, अब मेरो मन पनि अग्लै छु है, अनि केटा पनि अग्लै अग्लै, धेरै माया गर्ने।
माया मान्छे मनपर्छ। अनि चाहिँ नि लगभग 150 भन्दा बढी गीत खेलिसक्नुभयो।
हजुर हजुर।
त्यति धेरै भिडियो खेल्दाखेरि कहिले कसो सुटिङतिर गइन्थ्यो के अरे, अनि सुटिङमा जाँदाखेरि कहिले कसो नराम्रा शब्दहरू सुन्न पाइन्छ कि पाइन्न डाइरेक्टरहरूको मुखबाट हुन्छ नि त खेलिसकेपछि।
होइन, म कसै कहिले पनि मलाई त्यस्तो डाइरेक्टरले चाहिँ जस्तै आफूले त्यो त कुनै के अरे म्युजिक भिडियो गर्दा गर्दै त्यो धेरै टेक खायो भने चाहिँ गाली गरिसिन्छ होइन, अनि नत्र त अह अब टेक अब त्यो हामीले त्यो बिजिसक्यो त्यो फिल्डमा, अनि चाहिँ धेरै टेक खाँदैन।
गरिसिन्छ हो त। तर त्यो खेलेर तिमीले नराम्रो गर्यौ भनेर गाली गर्ने भन्दा पनि कति बेला त चाहिँ नि यत्तिकै पनि रमाइलोमा नराम्रा शब्दहरू बोलिने भन्ने कुरो नि हुन्छ त।
त्यो त अब आफ्नै फ्यामिली जस्तो हो, अब भइहाल्छ त्यो त अलिअलि।
अलिअलि त बोल्नुहुन्छ। अनि यत्रो धेरै भिडियो हेर्नुभयो, सबैभन्दा मन परेको भिडियो चाहिँ कुन नानीलाई? आफूले खेलेर हो म त हेरौँ हेरौँ लाउँछ, कस्तो राम्रो देखेको भन्ने हुन्छ त।
ए त्यो एउटा आधुनिक गीत थियो, त्यो के भन्छ विमल अधिकारी दाइ र म खेलेको होइन, जतिसुकै चाहिँ एकदम सेन्टिमेन्टल सङ हो होइन।
कुन गीत? जतिसुकै पीडा देऊ होला।
मेबी मैले गीतै बिर्सिन्छु क्या, त्यो जे होस् विमल अधिकारी र म खेलेको होइन, त्यो गीत चाहिँ राम्रो लाग्थ्यो। उसको लिरिक्सहरू पनि यति हुन्छ नि आफूलाई एकदम भावुक हुने क्या त्यस्तो।
कसले गाउनुभएको त्यो गीत चाहिँ?
श्रेयसी चेम्जोङ।
सेर्सी चेम्चोङले गाउनुभयो।
हजुर,
चेम्चोङ भन्न नि गाह्रो हुने रहेछ भने।
श्रेयसी चेम्जोङ।
सेरिसी चेम्चोङ, सेरिसी चेम्चोङ, चेम्चोङले गाउनुभयो।
यस,
एकचोटि नाचेर देखाइदिने हो कि?
कहाँ नाच्नु यतिखेर त
यत्तिकै पनि बसेर मोडल मान्छे त चाहिँ म गीत गाइदिन्छु, नाचिदिनुहोस् न त।
होइन, भयो भयो, आज चाहिँ ननाचौँ।
होइन, यत्तिकै कम्मर चाहिँ भाँच्नै पर्छ क्या। मैले चाहिँ नि मोडल चाहिँ नि नायिका गायिका सबैलाई ल्याएर नचाउँछु।
होइन होइन, अब डान्स चाहिँ पछि गरौँला, काउली बुढी र म दुईजना टक्क परेर होइन, अब हुन्छ नि टक्क परेर नाचौँला। अहिले चाहिँ अब कति नाच्नु, नाच्दा नाच्दा
अलिकति जस्तो पानको पात भन्छु यसो यसो हल्लिदिनु पऱ्यो क्या दर्शक श्रोतालाई।
होइन, नाच्दा नाच्दा यति धेरै होइन झ्याउ लागिसक्यो क्या।
ल अब चाहिँ नाच्नु पऱ्यो। ए तिमी रुनी म पनि रुनी, म पनि रुनी, सोच जस्तो भेट कहिले नहुने, माया पानको पात, या म यहाँ तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सोल। अब चाहिँ नि अहिले त यसो यसो भन्ने बेला अब हाम्रो त ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सोल भनेर नाच्ने थियो।
काउली बुढी चाहिँ मभन्दा नै धेरै राम्रो नाच्नु हुँदो रहेछ, मैले रियलाइज गरेँ। ओ my God, साँच्चीकै तपाईँ चाहिँ
अब खोइ त राम्रो नाचेर हो एउटा गीत बोलाउने होइन तिमीहरूले।
साँच्चीकै यति राम्रो नाच्नु हुँदो रहेछ। तपाईँलाई म धेरै हुन्छ नि अब त अब प्रोग्राम पर्दाखेरि चाहिँ हजुरलाई पनि इन्भाइट गर्छु ल।
अँ गर्नु त्यहाँदेखि म पनि आउँछु नाच्छु मर्रक्क मर्कर कम्मर मर्कमला।
गीत पनि त्यस्तै राम्रो गाउनुहुन्छ, डान्स पनि त्यस्तै गर्नुहुन्छ जस्तो लाग्यो। ओ my God, तपाईँ त अब तपाईँको बेलामा त कति हुन्छ नि होइन, ओहो केटाहरू त फिदा हुन्थ्यो होला होइन?
ए उति बेला त चाहिँ नि मेरो जवानी त के, तिमीहरूका अगाडि जवानीका अगाडि चाहिँ नि मेरो जवानी त चाहिँ नि कति राम्रो राम्रो केटा मान्छेहरू त्यसै फिदा हेर्नु, जो हेर्छन् त्यही फिदा। तर कसैलाई पनि चाहिँ नि यो जवान चाहिँ दिएन क्या फेरि।
हो, त्यही भएर अहिलेसम्म बिहे नभएको।
होइन बिहे भइसक्यो नि, भएर बुढालाई चाहिँ नि भूकम्पले लहर गइसक्यो, अहिले पो एक्लै बस्या हो त, कति नबुझेको क्या नानी
हो, भूकम्पले लग्यो।
लग्यो नि। अनि नानीलाई एक्टिङ गर्न कतिको आउँछ?
मलाई एक्टिङ गर्न अलिअलि,
अनि हिरोइन बन्न मन छैन फिल्म खेल्न?
फिल्म खेल्न त्यत्तिकै सहज छैन, धेरै नै स्ट्रगल छ, धेरै गाह्रो छ। जस्तै यो जति हामीले म्युजिक भिडियोहरू गर्छ नि त्योभन्दा त धेरै डबल त्रिबल गाह्रो हुन्छ। ऊ भनेको 1-2 महिनादेखि नै अगाडि वर्कआउट बस्नुपर्छ होइन। अनि त्यो बस्दाखेरि चाहिँ उसको त्यो रिहर्सलदेखि लिएर त्यो 2-3 महिनादेखि नै त्यसलाई धेरै फोकस गर्नुपर्छ।
गर्नुपर्छ,
हाम्रो म्युजिक भिडियो भनेको जस्तो डाइरेक्ट हामी सुटमा जान्छौँ, एकैचोटि टङ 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 त्यस्तो आज गरेको आजै सुटिन्छ।
आजै गरेर आजै सिद्धिन्छ,
त्यसलाई त 1 वर्ष त त्यसको लागि टाइम दिनुपर्छ।
टाइम दिनु पर्यो। अनि चाहिँ नि रिहर्सल कतिको गर्नुहुन्छ त नाच्नलाई?
अब रिहर्सल त गर्नै पऱ्यो नि डान्स त। अब जस्तै एउटा प्रोग्राममा एउटा नाच्यो, अर्को प्रोग्राम अर्को नाच्यो, एउटा जस्तो सबै प्रोग्राममा एउटै गीतमा नाच्नु भएन।
अर्को नाच्न पर्यो।
अब आजभोलि युट्युबको जमाना छ, अनि जहाँ प्रोग्राममा गयो त्यहीँ हालिदिनुहुन्छ होइन, अनि त्यही भएर गाह्रो हुन्छ।
ज्यान हेर्दा त जिम सिम जानुहुन्छ जस्तो छ
जिम चाहिँ म फ्री हुँदा चाहिँ म जान्छु।
फेरि उता। अनि त्यसरी जिम चाहिँ नि फेरि उता जाने अनि पछि आउने गर्दाखेरि ज्यान स्यान बिग्रिने त्यस्तो हुन्न नानी?
हुँदैन हुँदैन, झन् एकदम एकदम आफूलाई अघि पछि त डान्स गर्दाखेरि जिम गरे जस्तै हुन्छ होइन।
अनि हुन्छ।
अनि अब फ्री भएको बेलामा ट्याक्क लागेर जिम जाँदाखेरि त यति हुन्छ, हल्का हुन्छ
अनि चाहिँ यो बुढी पनि जिम जानु सुहाउँछ त?
एकदम एकदम। तपाईँ
अनि फेरि हट्ने नै भएको छ अन्त समस्या भएर त फेरि।
छैन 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 छैन, झन् त्यो दुब्लाउने भनेर पनि होइन नि त, त्यो त एकदम त्यो एक्सर्साइजको लागि पनि राम्रो, आफ्नो हेल्थको लागि पनि त राम्रो हो नि त।
अनि त्यही
एकदम एकदम। तपाईँ त चाहिँ नि मोडल मान्छे पक्कै पनि। दर्शक श्रोता, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ काउली बुढी सो, हामीसँग मोडल हुनुहुन्छ, एकदमै राम्री चिटिक्क पर्नुभएकी सरिस्मा मगर हुनुहुन्छ। हामी कुराकानीकै क्रममा छौँ। एकचोटि चाहिँ नि तपाईँ त मोडल मान्छे, अलिकति अभिनय गरेर सुनाउनु पर्यो। जुनसुकै, चाहे बोयफ्रेन्डलाई होस्, चाहे आफ्नो आमालाई होस्, चाहे फोनमा होस्, चाहे म तिमी बिना बाँच्न सक्दिनँ, मेरो प्रिय, तिमी मेरो मुटुको धड्कन भनेर रुन्छ नि त नानी, हो त्यो पनि सुनाउनु पऱ्यो क्या। जे आउँछ त्यही गरिदिनु पऱ्यो। रुन आउँछ कि हाँस्न आउँछ, अथवा चाहिने तिमी जस्तो केटा त मैले हजारौँ पाउँछु, तिमी मेरो पछाडि नलाग, होइन भने तिम्रो अगाडिका दाँत सबै झारिदिन्छु भनेर चाहिँ नि एकदमै शान्त दिएर हुन्छ नि, त्यस्तो गरिदिनु पऱ्यो क्या। एकचोटि जे आउँछ त्यही हेरिदिनुहोस्।
ए जस्तै इक्जाम्पल होइन, जस्तै तपाईँ मेरो बोयफ्रेन्ड भयो होइन,
रुन मन लाग्यो रुनुहोस्, हाँस्न मन लाग्यो हाँस्नुहोस्।
मेरो कुरा सुन्नु न, के अरे तपाईँ मेरो बोयफ्रेन्ड भयो, म गर्लफ्रेन्ड भएँ, अनि त्यो बोयफ्रेन्डले चाहिँ अर्को गर्लफ्रेन्ड पनि खेलाइरहेछ, तर खेलाइरहेछ होइन, युज गरिरहेछ, अनि मसँग पनि हिँडिरहेछ।
ल ल ल,
जस्तो त्यसको दुईवटा गर्लफ्रेन्ड भयो होइन, अनि चाहिँ जस्तै म रिसाएँ होइन इक्जाम्पल, अनि चाहिँ हेलो
हेलो,
किन मलाई फोन नगर भनिरहेको छु, मैले कति धेरै फोन गरिरहेको थिएँ, तिम्रो अब आफ्नै गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डसँग बस न, मसँग किन जहिले मलाई जहिले टेन्सन मात्र दिन्छ यार। मलाई अबदेखि नेभर मलाई फोन नगर, मैले भनिसकेँ एकचोटि मेरो कट भएपछि कट भयो भयो, मलाई डिस्टर्ब नगर्ने, मलाई मनै पर्दैन
धेरै रिसाउनु भयो कि क्या?
होइन, धेरै नै गाह्रो भयो।
अनि के छ, बोयफ्रेन्डसँग सँग छुटिसकेपछि अर्कोसँग माया जोड्न सकिन्छ त?
बोयफ्रेन्डसँग सक्दैन होला,
नै आफ्नो मान्छेसँग दिल टुटिसकेपछि अर्को कुनै मान्छे अब 3-4 वर्षपछि फेरि सम्बन्ध जोड्न सकिन्छ?
सकिँदैन।
किन सकिन्न?
खै अब त्यो मन चाहिँ एउटैसँग गयो भने एउटै।
नानीको 3-4वटा बोयफ्रेन्ड छ अरे भन्ने सुनेको थिएँ,
अम्बो जम्मा 3-4वटा,
अनि कतिवटा छ त?
12-15वटा
आमै न, त्यति धेरै ज्ञानी हो के?
त्यो त नि है, 12-15वटा बोयफ्रेन्ड भनेको त अब जो पनि साथी हुन्छ नि तपाईँको, हुन्छ नि छोरा छ नि मेरो साथी हुनसक्छ, अब हाम्रो क्यामराम्यान हुन्छ उहाँ पनि मेरो साथी हुन्छ, बोयफ्रेन्ड जति पनि छ।
कुरो त्यस्तो। त्यसो भए एउटा एकदमै रोएर अभिनय गरिदिनुहोस् न, अघि मैले भने जस्तो मेरो मुटु मेरो परान तिमी बिना म बाँच्न सक्दिनँ भनेर गरिदिनुहोस् न एउटा।
ओ my God, acting आज त यहाँ म त एक्टिङ क्लासै लिन आए जस्तो लाग्यो।
ए प्रभु मेरो प्रियतम, तिमी मलाई छोडेर किन जान्छौ भनेर चाहिँ नि भन्छ नि त।
रुने एक्टिङ
गरिदिउँ चाहिँ नि मोडल भइसकेपछि जस्तो भने त्यस्तै गर्न सक्नु पऱ्यो क्या नानी।
ओके, त्यो पनि हो एकदम, तपाईँले राम्रो कुरा गर्नुभयो, जे कुरामा पनि एक्सिलेन्ट
एक्सिलेन्ट चाहिँ नि तिमी चाहिँ ठिक छ है नानी भनेर भन्न सक्नु पऱ्यो।
सक्नु पर्यो। एक्ज्याक्टली के को बारेमा गर्नु भन्नु त?
जे तपाईँलाई चाहिँ रुनी भनिसकेपछि त एक्टिङ गर्ने मान्छे भएपछि जे पनि आउँछ, मामा बिराम भयो कि आमा केही भयो कि धेरै हुन्छ नि त।
त्यो पनि हो। ल हुन्छ,
सुन्नुहोस्,
मैले भनिसकेँ नि, प्लिज, म तिमीलाई यति धेरै माया गर्थेँ, तिमी आएर बिचमा आएर यस्तो कुरा गर्यो हुन्छ नि, तिम्रो एउटा केही न केही सीमा त हुन्छ नि, मैले के कारणले गर्दा तिमीले मलाई यस्तो छोड्नु बिचमा आएर यस्तो गर्यो? बरु पहिले भनेको भए त म पनि एउटा अप्सन त खोज्थेँ होला नि। भयो भयो ठिकै छ।
नरुनुहोस् नानी, नरुनुहोस् नरुनुहोस् मेरो नानी, किन रोको नानी, नरुनुहोस्, मलाई पनि रुन मन लाग्यो नानी भनेर भनेर भन्न मिलेन भनेपछि रमाइलो भयो त्यो होस्।
एकदम
अनि चाहिँ नि अब भनेपछि बिजनेस पनि गरिन्छ, अब मोडलिङ पनि गरिन्छ, जे होस् रमाइलो छ जिन्दगी।
एकदम एकदम। अब त जिन्दगीलाई कसरी हुन्छ होइन।
यहाँ चाहिँ नि को को बस्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा चाहिँ मम्मी, बाबा, म, दिदी।
ए मम्मी बाबा यतै बस्नुहुन्छ, दिदी सबैजना यतै बस्नुहुन्छ। अनि आफ्नो मान्छे कता बस्नुहुन्छ?
आफ्नो मान्छे छँदै छैन, कसरी कहाँ राख्नु? यो मनभित्र राख्ने हो, यो मनभित्र नै छैन, कसरी राख्नु भन्नुहोस् न।
अनि कति वर्षमा बिहा गर्ने हो?
कति वर्ष भनेर थाहा छैन, तर होइन म चाहिँ मङ्सिरमा बिहे गर्छु, तर यो मङ्सिर भनेर थाहा छैन।
अब चाहिँ नि दर्शक श्रोता यति बेला काउली बुढी सो हेर्दै हुनुहुन्छ, सरिस्मा मगरसँग एकदमै रमाइलो गरिरहेको छु मैले। सपिङ कति गर्नुहुन्छ?
सपिङ चाहिँ म धेरै नै गर्छु। म अब
किन सबैभन्दा सोखी के को नानी?
यस्तो सोख भन्दा पनि अब कहिले प्रोग्रामहरू जानुपर्छ होइन, प्रोग्राम जाँदाखेरि चाहिँ राम्री भएर जानु पर्यो।
जानुपर्छ पर्यो
अनि अब कहिलेकाहीँ त्यत्तिकै पनि अब काठमाडौँमा अब कहिलेकाहीँ साथीहरू भेट्दा पनि आफूलाई हुन्छ नि राम्री भएर जानुपर्ने होइन, जे
पर्ने। किन राम्री हुनुपर्ने फेरि? त्यत्तिकै गयो भने त हुन्छ के अरे, हल्का छल्का लिपस्टिक लाएर।
होइन मेरो मनले नै मान्दैन
हामी यस्तै थोता भएको दाँतमा खोइ कहिले सुन हाल्ने नसोचेर हिँड्छौँ त भएकै छ।
है।
हो त,
तर त्यो एउटा सोख होला मेरो।
सोख होला, हामी
सबैजनाको आफ्नो आफ्नो सोख हुन्छ नि त।
सोख हुन्छ।
हजुर।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई?
दर्शक श्रोतालाई चाहिँ म धेरै यो च्यानल चाहिँ धेरैले मन पराइदिनु भएको छ काउली बुढी सो होइन।
हजुर,
मैले पनि यति पहिला तपाईँले बोलाउनुभन्दा अगाडि नै मैले यति हेरिरहेको थिएँ होइन, अनि मलाई मन पर्थ्यो यो सो पनि यति मन पर्थ्यो।
हेर्नु
अनि आज ठ्याक्कै संजोगले अब हाम्रो काउली बुढीले बोलाइदिनु भयो, त्यसको लागि एकदम हार्टली thank you भन्न चाहन्छु।
पर्थ्यो भयो।
काउली
हटली हटली भन्नुभएको, हटली भने चाहिँ के हो फेरि?
हार्टलीका एकदम हुन्छ नि यहाँ मुटुदेखि नै, हजुर नै एकदम thank you so much भन्न चाहन्छु।
मुटुदेखि।
विशेष गरी हाम्रो क्यामराम्यान अनि चाहिँ हाम्रो काउली बुढी सबैजनाले मलाई यहाँ इन्भाइट गरेर बोलाइदिनु भयो। अब नेक्स्ट अब इन्टरभ्यूमा पनि बोलाइदिनु होला। Thank you so much.
हजुर हजुर, यति भन्दै चाहिँ नि सरिस्मा मगर सँगसँगै चाहिँ नि तपाईँको यो काउली बुढी पनि फेरि आउला भनेर बिदा हुन चाहन्छु। हस् त, नमस्ते।